स्वागत धन्यवाद, तपाईँहरूलाई पनि स्वागत धन्यवाद भन्नु पऱ्यो नि।
आज लाउरे बाउले लाउरे छोरालाई चाहिँ घुमाउन ल्याउनु भयो।
म लौरे होइन, म चौरे हो।
चौरे।
हजुर, छोरा मात्रै लौरे हो, म त चौरे हो।
आज छोरालाई तपाईँले यो श्रम संस्कृति पार्क एरिया घुमाउनु भयो।
घुमाउनु पऱ्यो नि त हौ, बाउ मात्रै कति गर्ने, छोरालाई पनि त्यो बाटो देखाउनु पऱ्यो नि त। नि नराम्रो बाटो पो हिँडाउनु भयो भने त राम्रो बाटोमा डोराउनु पऱ्यो नि छोरालाई पनि। बाउले बाउ भएपछि छोरालाई डराउनु पऱ्यो नि राम्रो बाटोमा, नराम्रो र डोराउनु हुँदैन त।
आज कहाँसम्म पुऱ्याउनु भयो?
आज यहीँसम्म मात्रै हो, समय छैन, त्यही भएर यतैतिर।
लाउरे छोराले कस्तो प्रतिक्रिया दिनुभयो?
खोइ जस मैले सोचेँ भन्दा धेरै नै राम्रै दियो जस्तो लाग्छ। मैले सोचेँ भन्दा मैले यतिको बोल्छ जस्तो लागेको थिएन धेरै। अब यसकोमा त साथीहरू पनि त्यति छैन नेपाली होइन, सबै गोराहरू मात्रै छ। अनि त्यो भएर यतिको त दिएकै हो। जस मभन्दा पनि बाठै बाठो पो होला जस्तो लाग्यो, म त लाटो भन्दै थिएँ तर
भनेपछि तपाईँको छोरा लाउरेले मेयर हर्क साम्पाङको कामलाई कसरी हेरेको रहेछ त? बाउ छोराको कुरा हुन्छ होला नि यसो।
खोइ होइन, त्यति खोइ त्यति हुने हुँदै समय मिल्दैन उताको र यताको होइन, अलिक तर अलिअलि घरिघरि चाहिँ बोल्नुहुन्छ, त्यति साह्रो चाहिँ हुँदैन, समय मिल्दैन होइन, यिनीहरूको फेरि टाइम त्यो हुँदैन, त्यही भएर अलिक जस। तर मैले सोचेँ भन्दा त धेरै नै अलिक जानकारी त रहेछ क्या यहाँको।
भनेपछि एउटा युवाको दिमागमा पसिराखेको रहेछ।
हजुर, पस्नु पऱ्यो नि, बाउ कट्टर भए छोरालाई पनि बनाउनु पऱ्यो नि, कट्टर कट्टर बनाउनु पऱ्यो नि त, त्यो भएर भएछ।
भनेपछि बाउ छोरा अब कट्टर हर्क साम्पाङको अभियानमा।
हजुर, अब छोरालाई पनि ल्याउनु पऱ्यो नि त। अब यहाँ उतादेखि आर्थिक भौतिकमा नसके पनि आर्थिक भए पनि जे भए पनि सहयोग जे होस् गर्नु पऱ्यो होइन, अब देशको लागि होइन। अनि त्यही हो, सबैले गर्नु पऱ्यो नि, हामीले मात्रै गरेर हुँदैन, सबैले देशलाई माया गर्नेले त गरिरहे पनि छ होइन, सबैले गर्नुपर्छ त्यो त।
अब बाबा छोरा यताउति घुम्दाखेरि सँगै हिँड्दाखेरि धरानको यो परिवर्तनलाई कसरी हेर्नुहुन्छ त छोराले?
हजुर, छोराले खोइ राम्रै त ले हेरिरहेछ जस्तो लाग्छ लाग्यो मलाई।
के भन्छ त बाबा, पहिलेको भन्दा धरान अलिक सफा भएछ?
पहिलाको भन्दा त अलि मात्रै होइन, धेरै नै, अलिक नभन्नुहोस् न, धेरै भन्नुहोस् न, धेरै नै भन्छ नि। ज्यू, पहिलाभन्दा त अलि मात्रै होइन कि धेरै धेरै नसोचेको भइरहेछ भनौँ न होइन। यो त मैले भन्ने कुरा होइन, सबैले देखिरहेछ होइन। जस आँखा हुनेले सत्य बोल्ने चाहिँ भन्छ, अब आँखा देखिदेखि पनि देखिनँ भन्नेहरूले त अब देख्दै देख्दैन नि उसलाई त होइन। सत्य बोल्नेहरूले त सत्य बोल्ने त देखिरहेछ, उनीहरूले बोली पनि रहेछ, गरी पनि रहेछ, सहयोग पनि गरिरहेछ। अब त्यो जानी जानी त्यो अन्ध हुनेहरूले त कहाँ भन्छ देख्छ त नि, देख्दै देख्दैन नि अन्धले, जानी जानी अन्ध हुनेहरूले त।
भनेपछि बाबा छोराको एउटै कुरा आयो नि त होइन?
हजुर, हुनु पऱ्यो नि अब।
जानी जानी अन्ध हुनेलाई बुझाउन सकिँदैन।
अँहरूलाई त कसैको बुझाउनु सकिँदैन, जानी जानी अन्ध हुनेहरूले त देखाउनु सकिँदैन, बुझाउनु सकिँदैन होइन।
फेरि यसो यसो भनिराख्दाखेरि त उहाँहरूको जुन एउटा बाध्यता पनि हुन सक्ला अथवा नियति पनि होला नि त।
बाध्यता त अब यो हाम्रो देश मात्रै रहेछ, अरू देशमा त्यस्तो छैन, पार्टी सिस्टम अरू देशमा पनि छ होइन, दलको होइन। तर हाम्रो देशमा चाहिँ टाउकीले जे भन्यो त्यो सुन्नुपर्ने रहेछ, बाध्य हो नि, त्यो त बाध्य हो नि त। उसको आफू आफ्नो आफ्नो तरिकाले उसले सोचे, जसको उसले जुन बुझ्छ, उसले देख्छ, त्यो अनुसार ऊ चल्नै सक्दैन रहेछ नि त। यो देशको परिपाटी त्यस्तो बनायो नि त, यो उयोहरूले दलले त्यस्तो बनायो नि त हाम्रो देशमा चाहिँ। अनि स्वाभाविकले चल्दैन क्या, ऊ त ऊ जस्तो रिमोट कन्ट्रोल हो नि त, अध्यक्ष टाउकोले जे भन्यो त्यो सुन्नुपर्ने रहेछ नि त। उसलाई नराम्रो छ थाहा छ, उसलाई यो हाम्रो अध्यक्षले नराम्रो यो गरिरहेछ थाहा छ, तर पनि उनीहरूले केही बोल्नु सक्दैन क्या। त्यो भनेपछि बाध्यता भएन त नि, स्वाभाविकले चल्नै सक्दैन नि।
फेरि फेरि यसो भनिराख्दा त यो के छ भने अहिलेको जुन यो कानुन पनि त अलिकति त्यसै खालको छ नि त।
कानुन त हाम्रो देशको त के चाहिँ राम्रो, सबै उल्टो रहेछ। म त अस्ति छक्क परेँ, अब सानोलाई चाहिँ अलिक दण्ड कडा हुने रहेछन्, माथिकोलाई झन् छुट पर्छन्। म छक्कै परेको, अस्ति पढेको हो, कसलाई त्यो जेल लागेको थियो मन्त्री कसलाई, उसलाई छुट पो हुँदो रहेछ त्यस्तो हो क्या, छुट भन्दा पनि कम्ती क्या जस्तै। अनि म अचम्मलाई टाउकेलाई खास भन्यो भने त टाउकेलाई पो साह्रो कडा कानुन भएपछि अनि डराउँछ त होइन। अनि मुनिकोलाई चाहिँ कानुन कडा अरे, माथिकोलाई छुट पो अरे। अब हेर्नुहोस् त कस्तो, हाम्रो त सबै खत्तम छ नि।
नेपालको संविधानको कानुनमा टेकेर टेकेर बोल्ने हो भने र त्यसको पालना गर्ने हो भने तपाईँको जुन बसिरहनु भएको छ नि यो कुर्सी आनन्द भइरहेको होला होइन?
हजुर, त्यही त पनि त्यो हजुर, अन्त त्यही त अवैधानिक त्यही त।
तर यो अवैधानिक भन्छ।
अब तपाईँले हेर्नुहोस् न, यत्रो दुःख गरेर पानी लिएर त्यो पनि अब मुद्दा लाग्छ, कस्तो खालको होला होइन। अनि फेरि उनीहरूलाई देखिरहेछ यस्तो विकास भइरहेछ, उयो जनताको लागि अति आवश्यक हो पानी भन्ने कुरो भनेर पनि अझै त्यसको खेदो खान्छ अब न्यायाधीश उहाँहरूले पनि होइन, यो पदमा बस्नेहरूले अथवा त्यो जुन अब न्यायपालिका जुन हुन्छ त्यस्ताहरूले पनि हेर्नुहोस् त। अनि कस्तो खालको यो हाम्रो देश त अचम्मै हो, संसारमा छ जस्तो लाग्दैन मलाई। संसारको अनौठो देश हो, देश त एकदम राम्रो छ।
प्राकृतिक रूपले होइन हजुर। तर
तपाईँ अलिक राजनीतिक कुराले धेरै सचेत हुनुहुन्छ जस्तो लाग्छ होइन?
अब सचेत त त्यसै पनि भइहालिन्छ नि हजुर, किनभने हनुमानै भइएको थियो होइन, हनुमानै भएपछि त अनि अब कति पस्ताङ हुन्छ होला भन्नुहोस् न।
अब अब
मैले जिन्दगीमा सबभन्दा ठुलो पस्ताव भनेको नै यो दलहरूको झोले हुनु, झोले भन्दा हनुमान हुनुमा ठुलो के अहिले म जहिले पनि पस्ताङ लाग्छ। मैले जिन्दगीमा सबभन्दा ठुलो गल्ती नै यिनीहरूको हनुमान भएर पहिला कुदिहिँडेँ, के के गरिहिँडेँ, त्यो सबै त्यही हो कि अहिले सबभन्दा मैले ठुलो गल्ती मैले हदमा जानी जानी कहिले गल्ती गरेँ त्यो यो मैले जानी जानी त होइन, दलमा लागेर यिनीहरूको हनुमानीमा जानी जानी त भएको नि, यिनीहरूले उल्टो उल्टो देखायो होइन, जुन भन्थ्यो त्यसको उल्टो काम गर्यो नि त, त्यही भएर चाहिँ आज यस्तो भएको के।
अब के लाग्छ भने जस्तो अहिलेको जुन संविधान सभा सदस्यहरू भनेको हाम्रै गाउँठाउँबाट चुनेर जाने, त्यो पनि हाम्रै काका बडाउको छोराहरू अथवा नाता गोता पर्नेहरू हो होइन?
हजुर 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 अँ ज्यू ज्यू अँ ज्यू नाता गोतै छ नि सबै अब हजुर
अनि तर उहाँहरूले चाहिँ के छ भने हामी चुनेर पठाइसकेपछि काका बडाउको छोरा भएपछि त्यसै पनि राम्रै मान्छे हो होइन?
ज्यू ज्यू हजुर ज्यू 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 खाएको
हिजो गाउँठाउँमा एउटै पानी धारा होइन खाएर हुर्केको मान्छे त्यस्तो खालको थिएन।
ज्यू
तर त्यो ठाउँमा पुगिसकेपछि
ज्यू
विकास भएन अनि उसले गरेको कामहरू चित्त बुझ्दैन, त्यो उसको बाध्यता होला कि उसको नियति होला कि के लाग्छ यहाँलाई?
ज्यू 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 बाध्य हो, त्यो त बाध्य हो नि, त्यो बाध्य हो होइन।
कि ऊ आफै बेइमानी भएको त?
म होइन, नियत पनि बदलिन सक्छ, तर मलाई जहाँसम्म लाग्छ नियत भन्दा पनि बाध्यता जस्तो लाग्छ कि, किन मलाई त्यो चाहिँ ठुलो होइन, नियत पनि हुनसक्छ होइन, अलि कोही त होइन सङ्गतले पनि त बिगार्छ नि त होइन, तर त्योभन्दा पनि बाध्यता ठुलो जस्तो लाग्छ, त्यो साथसाथै बाध्यता पनि हो जस्तो लाग्छ मलाई चाहिँ। नत्र भए हेर्नुहोस् न कति कति राम्रो मान्छेहरू गएपछि के होइन, बाध्यता त होला नि होइन, नत्र किन त्यस्तो गर्छ त होइन भन्नुहोस् त।
भनेपछि यहाँको विचारमा नेपाली जनताको भावना, नेपाली जनताको जुन मन अनुसारको भावना अनुसारको कानुन संविधान बनेन, बनेको छैन, बनाएनन् होइन?
ज्यू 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 छ बनेन नि। हेर्नुहोस् त कहाँ जति बितेको समय झन् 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 हेर्नुहोस् त अहिले हाम्रो जस्तो कहाँ छ संसारमा, कहाँ छ हाम्रो जस्तो यस्तो परिपाटी, कहाँ संसारमा कहाँ छ त हौ, छैन नि त होइन। कस्तो बनायो क्या, कति दुःख लाग्छ के अब हाम्रो होइन। त्यो पहिला हामीलाई पुरा पहिला अब त्यो पढ्दा यहाँ हुँदा क्याम्पस पढ्दा स्कुल पढ्दा उनीहरूले स्कुलिङ अर्कै गऱ्यो, भरे त काम चाहिँ अर्कै गर्दै गयो क्या। त्यही भएर चाहिँ अब पनि त ज्ञान चितिनु पर्ने नि त जनताहरू। पहिला पो हामीलाई थाहा थिएन होइन, एउटा मात्रै दल थियो, अब बहुदल भनेको यस्तो राम्रो उस्तो राम्रो, एमाले भनेको यस्तो, कम्युनिस्ट भनेको यस्तो भन्ने सिकाउँथ्यो, लास्टमा ठिकै उल्टो उल्टो गर्दै गयो नि त यिनीहरूले। त्यो भनेर यो अब त्यो हामीले धोका पायौँ, हामीलाई धोका दियो, उनीहरूले झुकायो, तर अहिलेकोहरूले त चितिनुपर्छ नि त, चितिने छक्कै पर्ने कि त्यो बाध्यता होला के।
चेतना पर्यो।
अब कति चाहिँ खानु पाएर पनि अब त्यसकै पछि कुद्ने होइन, अब यिनीहरू अब पक्कै पदमा बस्नेहरू त बाध्यता हो क्या। त्यो अरूको चाहिँ अरू चाहिँ अब झोले हुनेहरूले चाहिँ उनीहरू चाहिँ खानु नपाएर लागेको होइन, तर पदमा बस्नेहरू चाहिँ बाध्यता हो जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ, बाध्यता नै हो के।
बाध्यता भनेपछि कानुनले नै उहाँलाई चाहिँ यसो नगर भनेपछि त्यही मान्नु पर्यो।
हजुर गर्नु सक्दैन, गर्नु सक्दैन। अरू देशमा होइन, विदेशमा बेलायतमा होस् होइन, प्रधानमन्त्रीले नराम्रो गऱ्यो भने सांसद हुन्छ नि, चाँदै दिइहाल्छ, आलोचना गर्छ। यहाँ त गर्नै पाउँदैन रहेछ नि बिचरा, उल्टै चाँदै हुँदो रहेछ नि।
अहिले
अनि त्यो भएर कस्तो हाम्रो देशमा कस्तो परिपाटी बसायो कि म त अचम्म लाग्छ कि यस्तो संसारमा त।
भनेपछि हाम्रो धरानको जुन राजनीतिक माहौल हेर्दाखेरि चाहिँ मेयर, स्वतन्त्र मेयर र दलबाट निर्वाचित जनप्रतिनिधिहरू चाहिँ अलिकति अलग अलग ध्रुवमा हिँडे जस्तो लाग्छ।
हजुर ज्यू ज्यू अलग्गै छ नि, अलिअलिमा त धेरै अलग्गै छ नि, पुरै अलग छ नि।
तर उहाँहरूको कुरा पनि त कतिपय कानुनसङ्गत हेर्न भने जायज रहेछ होइन?
हजुर होइन, त्यो कम मात्र हो।
भनेपछि त्यो जनताको भावना अनुरूप कानुनै त्यस्तो बनेको कारणले वडा अध्यक्षहरू पनि वडा अध्यक्ष पनि खतम बनाइयो भएका हुन्।
ज्यू हजुर ज्यू ज्यू कानुन हजुर त्यो हो, कानुनै पनि खतम छ क्या हाम्रो, त्यो पनि हजुर खतम बनायो नि, खतम बनायो, कानुन पनि अलिक त्यो जनचाहनाअनुसार बनेको छैन, त्यही माथि उनीहरूलाई माथिदेखि पनि आउँछ। अनि के गर्छ बिचराहरूले पनि हो, हामीले उहाँहरूलाई पनि गाली गर्नु हुँदैन कि, बिचराको पनि बाध्यता पनि हामीले बुझिदिनुपर्छ जे होस्। तर उहाँहरूले पनि सहयोग पनि गर्नुपर्ने, हामी यही देशकोमा जन्मेको छौँ, यही देशको लागि म मरेर लाग्ने केही छैन, राम्रो काम गरौँ भन्ने चाहिँ उहाँहरूले त्यो चाहिँ गर्नुपर्ने हो के। बाउले आमाले जन्म दिएको छ भने आमा गल्ती छ भने गल्ती भन्नुपर्ने क्या, म चाहिँ त्यो भन्छु है, म चाहिँ त्यो भन्छु पनि म हो के।
हो।
बाउ चाहे बाउ होस् आमा होस्, गल्ती गलत छ भने गलत भन्नुपर्छ क्या। किन मलाई पनि मेरो छोरा नातिहरूले भन्नुहोस् के, यो बाउ यस्तो हो, यस्तो यो गल्ती बोल्दैछ, यो गलत हो भने भन्नुपर्छ क्या। तर म त स्वीकार पनि गर्छु क्या, गलत छ गरेर पनि पछि सम्झिन्छु अनि होइन मेरो यो गल्ती भनेर म स्वीकार, तर त्यो ढिट भएर लाग्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ। तर म त्यस्तो भएर हो कि त्यो नराम्रो लागेको बा त्यस्तो लाग्छ है मलाई चाहिँ।
अब
गलतलाई गलत भन्नुपर्छ के, राम्रो राम्रो चाहे जोसुकै, चाहे आफ्नो दुश्मन होस् चाहे जोसुकै होस् होइन, विरोधी होस्, तर गलतलाई गलत, राम्रो राम्रो भन्नुपर्छ। त्यो जबसम्म त्यो चाहिँ हामी जनतामा चेतना आउँदैन तबसम्म हाम्रो देश कहिले बन्दैन के, चेतना आउनुपर्छ के त्यो जस्तो लाग्छ।
जनताको यति धेरै लोकप्रिय मेयरले गरेको कामहरू विश्वभर चर्चा परिचर्चा सँगसँगै समर्थन पनि छ।
ज्यू ज्यू अनि सबैले छ, तर यहाँ हेर्नुहोस् त, धरानभित्रको हेर्नुहोस् त,
तर धरानभित्रकैहरूको जो चाहिँ राजनीतिक दल आबद्ध व्यक्तिहरूले चाहिँ यसको पूर्ण रूपमा खुलेरै विरोध गरिरहेको अवस्था छ।
ज्यू विरोध गरिरहेको छ। त्यही त, अनि हेर्नुहोस् त, अनि यो के हो त?
भनेपछि खुलेरै विरोध गर्दाखेरि पनि त कानुनकै संरक्षणमा उहाँहरूले गरेको रहेछन् नि त।
ज्यू त्यही त, कानुन पनि खतम छ क्या हाम्रो।
भनेपछि अब हामीले जनताले चाहिँ जनताको समानता र जनताको समान विकास र समान न्यायको लागि चाहिँ कानुन परिवर्तन गरेर लागू गर्नुपर्ने हो कि व्यक्ति परिवर्तन गरेर लानुपर्छ, के लाग्छ यहाँलाई?
ज्यू गर्नै पर्यो हजुर। होइन, म चाहिँ अब छोटकटमा भन्ने भने यो देशमा पक्कै देशमा परिवर्तन, देशमा चाहिँ उँभो लाउने हो नि, प्रत्यक्ष कार्यकारिणी टाउके चाहिँ प्रत्यक्ष हुनुपर्छ के।
हो हो।
किनभने यो तपाईँले एकजना यो सांसदलाई राम्रो मान्छे त तपाईँ नै जानुभयो भने त के गर्नु सक्नुहुन्न नि, किन माथि टाउके हुँदो रहेछ नि, टाउकेले गरेपछि के लाग्दैन नि त। त्यो भएर टाउके नै प्रत्यक्ष जनताबाट चुनेपछि त उसले जे चाह्यो त्यो गर्नु सक्छ नि। कि त ऊ नराम्रो भयो भने गर्दैन, राम्रो भयो भने त गर्नु सक्छ नि त होइन, त्यो हो क्या। अनि त्यो प्रत्यक्ष नै हुनुपर्ने छैन क्या त्यो। र अब यो व्यवस्था प्रत्यक्ष, यो जब तक प्रत्यक्ष हुन्छ तबसम्म यो देश बन्दैन जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि हाम्रो प्रधानमन्त्री अहिलेको जुन वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली तपाईँलाई मन पर्दैन,
ज्यू ज्यू मैले मात्रै के सबैले जनताले, तपाईँले स्वामी संसारमा हेर्नुहोस् न, कसले चाहिँ उसलाई राम्रो एकजनाले अहिले बा भन्छ, को केपी बा भनेर सुन्नुभएको छ? गाली मात्रै गरिदिन्छ त। अनि हो नि त, तर पनि ऊ प्रधानमन्त्री के भएर पदलाई पो हामीले मान्ने त, ऊ उसको व्यक्ति नराम्रो भएपछि उसलाई त नि उसले नराम्रो नराम्रो भन्नु पऱ्यो नि तपाईँले।
तर यो देशको प्रधानमन्त्री त हो नि। तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा भोट गर्नुभयो,
मैले पहिला पहिला त गरेको हो नि त हौ, जो पहिला पहिला त उनीहरूकै पछि त हनुमाने भएर कुदेको त।
केपी ओलीको समर्थनमै? अनि फेरि केपी शर्मा ओली जस्तो अब तपाईँको सांसदको द्वितीय बहुमतबाट पारित व्यक्तिलाई कार्यकारी प्रमुख बनाउने जुन कानुन छ भनेपछि त यहाँले त भोट गर्नु भएन होला पक्कै पनि केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवालाई।
त्यही त, ज्यू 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 त्यो त्यस्तो हो। हजुर हजुर
अनि यहाँको जुन माग भनेको प्रत्यक्ष कार्यकारी प्रमुख चाहिँ जसरी अहिले संसदीय व्यवस्थाको प्रतिनिधि सभाको सदस्यलाई निर्वाचन गरिन्छ डाइरेक्ट होइन, त्यो खालको चाहिँ कार्यकारी प्रमुख चाहियो।
प्रत्यक्ष हो, त्यो मात्रै चाहिँ विकल्प जस्तो लाग्छ मलाई चाहिँ। ज्यू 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 हो, त्यसरी अमेरिकामा छ नि त होइन, अमेरिकामा टाउको राष्ट्रपति त्यस्तो भयो भने मात्रै हो क्या। किन कसैको कुरा सुन्दैन, जो ऊ चाहिँ व्यक्ति चाहिँ राम्रो हुनुपर्छ होइन, उसले जे चाहे त्यो गर्नु सक्छ नि त।
हो।
अब नराम्रो व्यक्ति नै चुनेर पठायो भने त उसले गर्दैन, तर नराम्रो व्यक्ति त्यो प्रत्यक्षमा चाहिँ जान्छ जस्तो लाग्दैन क्या, हो कि त्यस्तो लाग्छ मलाई।
अनि हाम्रो देशको नेताहरू यति धेरै गाली गर्छन् जनताले, यति धेरै व्यथितिहरू भ्रष्टाचारहरू गर्छन् होइन,
हजुर हजुर, संसारमा छैन होला यति गाली खाने नेता त, संसारमा छैन हाम्रो नेता।
नेपालको जस्तो नेता।
नेता त गाली खाने।
नेता तैपनि उनीहरू नै साम दाम दण्डभेद प्रयोग गरेर हिँडिरहेका हुन्छन्।
ज्यू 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 ज्यू
त्यो खासमा उनीहरूको अटेरीपना चाहिँ जनताको कारणले हो कि ऊ आफै आफ्नै कारणले हो?
जनताको कारण हो, जनताको कारण हो नि त। तपाईँको भनाइ छ नि त, हाम्रो नेपाली जनताहरू चाहिँ नि 5 वर्षसम्म चाहिँ गाली गर्छ गर्छ अरे, बुद्धि पलाउँछ अरे होइन। अनि जुन चुनावको बेला आउँछ नि, जुन मतदानको दिन चाहिँ फेरि दिमाग भर्छ, चाहे त्यो खानु पाएर होस्, चाहे जेसुकै खानु पाएर होस्, चाहे जेसुकै होस्, एक दिन चाहिँ भ्रष्ट हुन्छ अरे, त्यतिखेर चाहिँ हालिहाल्छ अरे, त्यसलाई नै हाल्छ अरे। फेरि त्यो भोलिपल्ट फेरि गाली गर्नु थाल्छ अरे, मलाई यो पार्टीले, यसले मान्छेले, यो मन्त्रीले यस्तो गर्यो, यस्तो देश बिगाऱ्यो, यस्तो भन्छ, नेताले गर्दा खत्तम भयौँ हामी, दुःख पायौँ भन्छ अरे। तर फेरि भोटको दिन दिमाग उल्टिहाल्छ अरे क्या, त्यो अरे। एक दिन मात्रै, एक दिन चाहिँ उसको दिमाग हुँदैन, अरू बेला दिमागै हुन्छ अरे नेपाली जनताको क्या।
जनता भनेपछि देशमा यति धेरै व्यथिति आउनुमा जनता नै दोषी होइन त?
हजुर, सब जनता नै त, तपाईँ नेतालाई गाली गर्छ तर नेता होइन, जनतै हो खत्तम हो कि, मलाई त्यस्तो लाग्छ मलाई चाहिँ।
अब त्यसो भए जनताले चाहिँ चेतना ल्याउनको लागि चाहिँ के के कुराहरू परिवर्तन गर्नुपर्छ जनताको?
ज्यू त्यो परिवर्तन होसरी एकैतालमा त आउँदैन, होसरी अब हाम्रो स्वतन्त्रले जसरी देखाएन, कतिलाई थाहा छैन, हामीले आजसम्म धरानमा सहरमा बस्न थाहा छैन होइन। त्यसरी नै अब बिस्तारै बिस्तारै तर हुन्छ, तर बिस्तारै भन्दा पनि यो त अति ढिलो भइसक्यो क्या। अब 35-36 वर्ष भनेको त सानो होइन नि त, तपाईँको हेर्नुहोस् त। तर अब जनतामा चेतना चाहिँ आउनुपर्छ, तर आउँदैछ जस बिस्तारै बिस्तारै, तर यस अलिक निकै लाग्छ जस्तो लाग्न थाल्यो क्या। तर यो चाहिँ टुमा चाहिँ ढिलो भयो क्या, धेरै नै ढिलो भयो क्या यो क्या।
अब कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष हुनुपर्छ भनेमा यसको जुन कार्यकारी प्रमुख प्रत्यक्ष जुन कानुनमा व्यवस्था भयो भने र त्यस्तो खालको जनप्रतिनिधिहरू आयो भने विकास हुन्छ भन्नेमा के तपाईँको ग्यारेन्टी, के कुराहरू त्यसो छ पाउनु भएको छ?
त्यो प्रत्यक्ष नभएसम्म देश बन्दैन, देश बन्दैन। ज्यू ज्यू हुन्छ। होइन, अहिले देखाइहाल्नु त हेर्नुहोस् त, अनि हाम्रो मेयरले होइन, बार्ने हाम्रो मेयरले हेर्नुहोस् त कस्तो देखाइदिनु भयो। अनि योदेखि अर्को प्रमाण के चाहियो र? यहाँदेखि देखिहाल्यो नि, कसले सोचेको थियो यति साह्रो विकास धरानमा हुन्छ भने, यस्तो गर्छ मेयरले पनि यति सक्दो रहेछन् भन्ने विकास होइन। अनि त्यहाँदेखि देखिहाल्यो नि।
भनेपछि देशको समग्र लिड गर्नको लागि चाहिँ जो चाहिँ अहिले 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 जुन
ज्यू ज्यू व्यक्ति राम्रो हुनुपर्ने रहेछन् क्या, स्वतन्त्र तरिकाले गर्नु दिनुपर्ने रहेछ अवस्थामा।
अहिले अहिले एउटा दुई खालको निर्वाचन प्रणाली जस्तो देखियो छ होइन।
ज्यू हजुर हजुर
जस्तो अहिलेको चाहिँ स्थानीय सरकार प्रमुखहरू चाहिँ डाइरेक्ट प्रत्यक्षमा चाहिँ निर्वाचित कार्यकारी प्रमुखहरू छन्, तर हाम्रो राज्यको नेतृत्व गर्ने मान्छे चाहिँ अब द्वितीय बहुमतबाट सांसद किनेर उनीहरू प्रधानमन्त्री बन्छन्।
ज्यू हेर्नुहोस् न त्यहाँ। हजुर हजुर त्यो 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 दुई हो, त्यस्तो हो। हजुर अनि त्यही त, त्यसले गर्दा त हामी देश विकास नभएको छ नि।
यही कुरामा तपाईँको विमति होइन त?
जस्तो प्रत्यक्ष भए त, जस्तै अहिले हाम्रो जस्तो स्थानीय तह जस्तै भए त टाउकोमा होस्, प्रत्यक्ष भए त देशको कहाँ पुग्दैछ नि त, यो होइन त, यो डराउने स्थिति हुन्थ्यो नि त।
जनतासँग डराउने स्थिति आउँछ। अब मैले चुनाव हारेँ भने प्रधानमन्त्री बन्नु
अब यिनीहरू जति नराम्रो पार्टी मिलेर पैसा दिएर के गरेर हुन्छ, उनीहरू त टाउके भइहाल्दो रहेछ नि त नि।
हरुवा 3 ठाउँबाट चुनाव जितेको मान्छे पनि।
हरू जनता तिन 18 पल्ट कति तिन हारेकोहरू पनि प्रधानमन्त्री भयो कि भन्नुहोस् त नि। अनि त्यस्तो त्यही भएर प्रत्यक्ष हो कि। तर यो अब तर जनताले एक दिन चाहिँ यिनीहरूलाई त लाउँछै लाउँछ क्या, कस्तो असम्भव भन्ने कुरो हुँदैन नि त।
अच्छा।
त्यही भएर क्या यो प्रत्यक्ष हुन्छै हुन्छ, हेर्नुहोस् न एक दिन एक दिन यो अहिले चाहिँ असम्भव जस्तो लाग्छ। त्यो जनताहरू उर्लेपछि जनताहरूको सबै चेतना आएपछि गएपछि यिनीहरूको के लाग्दैन क्या। श्रीलङ्कामा होइन त्योभन्दा डरलाग्दो हुन्छ हाम्रो देशमा, हेरिरहेको छु न, किनभने त्योभन्दा पाप गरेको छ नि त हाम्रो नेताले, हो क्या हेर्नुहोस् त।
अब यहाँनिर के छ भने यहाँ श्रमदानमा अभियानमा जोडिएर धेरै कामहरू गर्नुभएको छ।
हजुर हजुर
सुरुदेखि नै यहाँ हामी देख्छौँ। यहाँलाई चाहिँ खोला खोल्सी कुदेर, खोला खोल्सी डुलेर, पाइप जङ्गलमा तानेर विकास के हुन्थ्यो र विकास भन्नेहरूलाई चाहिँ तपाईँको जवाफ के छ?
हजुर हजुर।
तपाईँ प्रत्यक्ष रूपमा यसको अनुभव गर्नुभएको छ र संलग्नता पनि हुनुहुन्छ।
उहाँहरूले जति नै विरोध गरे पनि प्रत्यक्ष रूपमा उनीहरूले के गर्नु, पानी चाहिँ खानु भएको छैन उहाँले, मिनरल वाटर मात्रै खान्छ होला, चलाउनु टोइलेटमा मिनरल वाटरले चलाउँछ होला त उहाँहरूले। अनि यस्तोलाई त के भन्नु, योभन्दा ठुलो होइन दुर्भाग्य अब के हो त भन्नुहोस् त। विरोध गर्छ अनि त्यही पानी त्यही हाम्रो हर्क सरकारको अगुवाईमा लिएकोले चलाउनुहुन्छ। लु पानी त खाएर, पिउने पानी त खाएर मिनरल वाटर टोइलेटमा पनि उनीहरूले चलाउँछ, धारा धुनु लुगा पनि उनीहरूले धुन्छ भन्नुहोस् त। अनि यिनीहरू जस्तो कस्तो खालके होला भन्नुहोस् न। अनि योभन्दा कस्तो के भन्नु अब यिनीहरूलाई भन्नुहोस् त।
भनेपछि अहिलेको जुन अभियान छ यसले चाहिँ महान रूपमा ठुलो विकासको रूपमै यहाँले लिनुभएको छ होइन?
हजुर म यो त नसोचेको, हजुर हजुर, कसले पनि सोचेको थिएन यस्तो हुन्छ भनेर। तपाईँले अब ब्रिटिसले नसकेको त्यो कोकाको पानी लियो भने सकिगयो नि होइन अब होइन।
अनि एउटा कुरा के छ भने राजनीतिक दलहरूले आफ्नो चुनावी एजेन्डाको रूपमा चाहिँ अहिले व्यापक रूपमा लिइरहेको छ सुरुङ मार्ग।
हजुर सुरुङ मार्ग ए यो त सपना, उनीहरू सपना बाँड्दैछ, पहिला पनि बाँड्थे, अब पनि बाँडिरहेछ त्यो सपना।
यहाँलाई चाहिँ त तमरको पानी सुरुङ मार्ग धरान ल्याउने भने चाहिँ कतिको सम्भव देख्नुहुन्छ? त्यो होइन यस्तो हो नि त। अब के छ भने सरकारी नेतृत्व, सरकारको बजेट लाएपछि त आउला नि त।
ज्यू ज्यू
यहाँ विश्वस्त हुनुहुन्न?
आउने त मेलेम्चीमा लागेको कति भइसक्यो, यिनीहरूले गर्दैन क्या। दलले चाहिँ मलाई विश्वास लाग्दैन, 1% पनि लाग्दैन विश्वास यिनीहरूको के।
तमरको पानी धरानमा सुरुङ,
अब स्वतन्त्र हाम्रो मेरो जस्तो भयो भने चाहिँ स्वतन्त्र लिएर होइन गऱ्यो भने सक्ला, तर यो राजनीतिक दलले चाहिँ कुनै हालमा सक्दैन, ग्यारेन्टी नै हो यो।
अनि फेरि राजनीतिक दलसँग आबद्ध जुन नेतृत्वमै छ त बजेट, फेरि सरकारको सबै करहरू त्यहीँ जम्मा हुन्छ।
ज्यू त्यही त यिनीहरू भएसम्म विकासै हुँदैन के यो राजनीतिक दलले जुन अहिलेको परिवर्तन कहिल्यै हुँदैन के यो हजुर।
त्यसो भए के गर्नु पर्यो?
त्यही त जनताहरूमा पनि जाग्नु पऱ्यो, जनताहरूले नै विरोध गर्नु पऱ्यो, श्रम गर्नु पऱ्यो, जनताहरू जागेर चाहिँ यिनीहरूलाई चाहिँ खेद्नु पऱ्यो क्या यो जस्तो श्रीलङ्का जस्तो खेद्नु पऱ्यो, अनि मात्रै हुन्छ हाम्रो देश।
श्रम गर्नु पर्यो।
जब तक चाहिँ यो दलहरू रहन्छ नि पुरानो दलहरू, ठुलो दल, यो रहनेसम्म देशमा विकास हुँदैन क्या।
अब अन्तमा जाँदा जाँदै जो चाहिँ यो छिनछिनमा परिवर्तन हुने सरकार छ, सरकारले प्रत्येक सरकार नयाँ सरकार आउँछ, प्रत्येक नेपाली नागरिकहरूले चाहिँ ऋणको भारी बोकाउँछ है।
हजुर बोकाएको बोकाएको छ हजुर।
अनि अब अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो देशका नेताहरूलाई?
अब होइन जनताहरू कति साह्रो हामी लाटा हुने, कति साह्रो अन्धभक्त, कति साह्रो यिनीहरूको पछि कुद्ने, अब त जाग्नुहोस् भन्नु चाहन्छु कि अब चाहिँ हामी होइन स्वतन्त्र, तपाईँहरूले यिनीहरूले गर्दैन के, यो दलले चाहिँ गर्दैन कि, यो पुरानो दलहरूले गर्दै गर्दैन के। त्यही भएर हामी जाग्नुपर्छ, नत्र यिनीहरूले हामीलाई गधा बनाएको बनाएको, हामीले दुःख पाएको पाएकै हो, यसरी नै हो अब।
यति धेरै महँगी बढेको छ होइन?
हजुर अम्मै हरेक कुरो नि तपाईँको यस्तो छैन कि काहीँ छैन, संसारमै छैन जस्तो लाग्छ मलाई। ल हुन्छ, तपाईँलाई पनि धन्यवाद है, हुन्छ।
हस्, धन्यवाद यहाँलाई।